नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन अघि बाचा पत्र सार्वजनिक गरेको थियो। विगतमा पुराना दलहरूले कतिपयले घोषणापत्र, खास गरी मेनिफेस्टो भनेर त्यसरी एउटा भाष्य निर्माण भएको थियो। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएपछि उसले चाहिँ नयाँ अभ्यास गर्यो, त्यसलाई बाचा पत्र भन्यो। हुन त त्यो घोषणापत्र नै थियो, तर पनि उसले नयाँ आयाम दियो बाचा पत्र करार गरेर। जनतासँग हामीले बाचा गर्छौँ भनेको छ पार्टीले, विभिन्न बाचाहरू पनि गरेको छ। ती बाचा पुरा भएन भने के कस्ता हामी सजाय भोग्न तयार छौँ भनेर करार पनि गरेको छ। त्यो बाचा कसरी तयार भयो बाचा पत्र? त्यो बाचा पत्र सार्वजनिक हुँदै गर्दा वा निर्माण हुँदै गर्दा के कस्ता अवरोधहरू आए? अहिले त्यही बाचा पत्रको जगमै पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेको छ सिट, जसलाई मेरुदण्ड पनि मानिएको छ बाचा पत्र। आज हामी त्यही मेरुदण्ड निर्माण गर्ने एकजना महत्त्वपूर्ण पात्र, उक्त बाचापत्र समितिका तयार समितिका सदस्य पनि र पार्टीका केन्द्रीय सदस्य पनि डाक्टर नन्दन यादवसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, welcome to the Turning Point.
धन्यवाद।
आराम हुनुहुन्छ?
एक ठिक छ।
जस्तो अब रास्वपामाथि एउटा कस्तो एउटा आरोप पनि छ होइन, अब आरोप भनौँ कि यसलाई अलिकति बाहिर अलिकति जो विरोधीहरूले हुन्छ, आलोचकहरूले भन्ने चर्चामा ल्याउने विषय के छ भन्दाखेरि यो पार्टीको कुनै नीति विचार दर्शन नै खुलेन, स्पष्ट भएन के हो भन्ने पनि छ। यसलाई कसरी स्पष्ट पार्नुहुन्छ तपाईँ?
हाम्रो पार्टीको घोषणापत्र जुन साथीहरूले अध्ययन गर्नुभएको छैन, उहाँबाट त्यस्तो प्रक्रिया आएको हुनसक्छ। तर हाम्रो पार्टीको जलेश्वरमा जुन चाहिँ बैठक बसेको थियो, जलेश्वरले जुन घोषणापत्र जारी गर्यो त्यसबाट सम्पूर्ण विषयमा स्पष्ट भइसकेको छ। पार्टीको दिशा, पार्टीको वे, पार्टीको सिद्धान्त, पार्टीको सम्पूर्ण कुरा त्यहाँको छन् स्पष्ट भइसकेको छ। र जो कोहीले पनि हाम्रो पार्टीको जुन एप्स हो, रासपाको एप्स, आरएसपी एप्स, त्यहाँका हरेक आम नागरिक जसले पनि डाउनलोड गरेर त्यो मजाले अध्ययन गर्न सक्नुहुन्छ र त्यसमा हरेक विषयवस्तुमा स्पष्ट छ। त्यसले गर्दा रासपाको कुनै चाहिँ के अरे मतलब सिद्धान्त छैन, कुनै यो छैन। त्यो भन्नुको मतलब उहाँ यो बुझ्नु, हामीले के बुझ्नुपर्छ भने उहाँले रासपाको घोषणापत्र उहाँले अध्ययन गर्नुभएको छैन, त्यो कुरा हामी बुझ्छौँ।
जस्तो तपाईँहरूले तयार पार्नुभएको जुन बाचापत्र छ त्यसमा अरू विभिन्न छ, त्यसमा अलिकति बढी चर्चामा लिएको, नोटिसमा आएको एउटा जस्तो सहकारीको पैसा फिर्ता गर्ने भन्ने विषय छ होइन, अब त्यो 100 दिनमा सुरु गर्ने भन्ने छ, फिर्ता गर्ने भन्दा पनि फिर्ता गर्न सुरु गर्ने भन्ने छ। यो यसको लागि होमवर्क कसरी भयो? तपाईँहरूले यसको सम्भाव्यताबारे अध्ययन गर्नुभएको थियो कि?
यस्तो छ, जस्तै हामी 5 सदस्य जुन समिति थियौँ, सबै सदस्यहरूको जिम्मा निर्धारण गरेको थियो र मेरो जिम्मा चाहिँ मध्य प्रदेश सम्बन्धी थियो। मध्य प्रदेशमा रहेका जुन समस्याहरू हो र मध्य प्रदेशको जुन दीर्घकालीन जुन गर्नुपर्ने जुन योजनाहरू हो, समस्याहरू, त्यो विषयमा मेरो चाहिँ जिम्मा थियो। र मैले मध्य प्रदेशको आठवटा जिल्लाको प्रायः हरेक पालिकामा गएर नागरिकसँग संवाद गरेर त्यहाँको स्थानीय जुन वस्तुस्थिति हो त्यो बुझेर मैले मधेसको बेसमा मैले चाहिँ काम गरेको थिएँ। र हजुरले जुन गर्नुभएको जुन प्रश्न हो त्यो विषयमा हाम्रो अरू साथीहरूले होमवर्क चाहिँ गर्नुभएको थियो र लास्टमा हामी बसेर त्यो विषयमा पनि गहन छलफल गरेर हामीले त्यो आफ्नो बाचापत्रमा चाहिँ जुन चाहिँ उतारेका छौँ र त्यसै अनुसार नै अहिले चाहिँ के छ मतलब अगाडि चाहिँ सरकार बढिरहेको छ।
जस्तो तपाईँहरूको यो हाम्रो प्रधानमन्त्रीज्यूले बालेन शाहज्यूले पनि निर्वाचन अगाडि जनकपुरबाटै भन्नुभयो काठमाडौँ चाहिँ घुम्न जाने हो, कामको लागि जाने होइन, सङ्घीयताको सुन्दरता भनेको चाहिँ यहीँ हामीले विकसित गर्नुपर्छ भन्नुभयो। त्यसका लागि के के छन् पार्टीका योजनाहरू, पार्टीका परिकल्पनाहरू, सङ्घीयतालाई कसरी सुदृढ गर्ने त?
सङ्घीयतालाई परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच रहेको छ।
परिमार्जन भनेको कस्तो परिमार्जन?
म भन्दैछु हजुर, जस्तै परिमार्जन भन्नाले हजुरले हेर्नुभयो होला विगत दिनमा कतिपय प्रदेशहरूमा महिनै पछि मुख्यमन्त्री परिवर्तन हुने, महिनै पछि मन्त्रीहरू परिवर्तन हुने, थायी गभर्मेन्ट नहुने, अनावश्यक विभिन्न किसिमको आर्थिक भारहरू चाहिँ त्यहाँ मतलब देखिएको छ। त्यसलाई परिमार्जन गरेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको यो मा गएर म अनावश्यक धेरै मन्त्रीमण्डलहरू जुन राखिएको छ, मन्त्रीको सङ्ख्या घटाएर त्यसपछि बढीभन्दा बढी चाहिँ जनतालाई कसरी डेलिभरी गर्न सकिन्छ त्यो किसिमको सोच बनाएर मतलब प्रदेशलाई अगाडि बढाउने मतलब हाम्रो लक्ष्य रहेको छ। त्यसले गर्दा हामी संहितालाई परिमार्जन गरेर संहितालाई अझ मजबुत बनाउने गरी अगाडि बढ्ने चाहिँ हाम्रो सोच रहेको छ।
यो प्रत्यक्ष मुख्यमन्त्रीको तपाईँले कुरा उठाइहालेपछि म तपाईँको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको एउटा उहाँले भनेको एउटा 555 छन् प्रदेशमा सांसदहरू, यो आर्थिक भार मात्रै थपिने काम भयो, यदि हाम्रो सङ्ख्या सिट सङ्ख्या पुगेको दिन चाहिँ प्रदेश नै खारेज गर्छु भन्ने कुरा कतिपय कुराहरू त्यो एउटा छोटो अभिव्यक्ति पनि अहिले चर्चामा ल्याइयो, त्यो कतिको सत्य हो, कतिको भ्रम हो त्यो चाहिँ?
त्यो कुरा मलाई थाहा भएन, मैले सुनेको पनि छैन। अब यहाँ हजुरको मुखबाट मैले त्यो सुन्न पाएको छु। तर हाम्रो पार्टीभित्र संहिताको विषयमा धेरै पटक छलफल भएको छ र हाम्रो मुख्य उद्देश्य भनेको संहितालाई परिमार्जन गरेर अगाडि बढ्ने हो, संहितालाई मजबुत बनाउने हो र जनतालाई बढीभन्दा बढी चाहिँ डेलिभरी कसरी गर्न सकिन्छ र आर्थिक भार कसरी कम गरेर बढी डेलिभरी गर्न सकिन्छ, त्यो हाम्रो लक्ष्य रहेको छ। हाम्रो संहितालाई परिमार्जन गरेर मजबुत बनाउने हाम्रो चाहिँ सोचको अनुसार हाम्रो अगाडि हाम्रो बढ्ने चाहिँ योजना रहेको छ।
यो सरकारको तपाईँ त अब एक हिसाबले पार्टीको केन्द्रीय सदस्य पनि भएको हुनाले सरकारको जुन रफ्तार देख्नु भइरहेको छ तपाईँले, 2-3 हप्ता भयो होइन, कसरी हेर्नु भइरहेको छ यो सरकारको कामलाई?
धेरै राम्रो छ, जनताले अपेक्षा गरे अनुसारको छ र जनताले धेरै आशा गरेको छ र जनताले आशा गरे अनुसारले नै वर्तमान सरकार अगाडि बढिरहेको छ। र यो विषयमा अझ कसरी जनतालाई काम बढी चाहिँ हामीले मतलब सहज हुने किसिमको हामी डेलिभरी गर्न सक्छौँ, त्यो योजना बनाएर सरकार अगाडि बढिरहेको छ। र यो अहिलेको अवस्थामा जनताले अपेक्षा गरे अनुसारले नै सरकार बढिरहेको हामीले पाएको छौँ।
सरकारले चाहिँ अब हाम्रो क्याबिनेटका उसको नेटवर्कहरू पनि सार्वजनिक गर्यो होइन, त्यसमा विभिन्न टिका टिप्पणी भइरहेछ। रास्वपामा चाहिँ गरिबहरू छैनन्, धनीहरू मात्रै हाबी भयो भन्ने त्यस्तो आरोप छ, यो साँचो हो र?
हाम्रो पार्टीमा 101 तपाईँको निम्न वर्गको पनि मध्यम वर्गको पनि प्रतिनिधित्व चाहिँ गरिरहेको छ। आज म हजुरसँग जुन कुरा गर्दैछु नि, त्यसको उदाहरण म आफै हो। म एउटा किसानको छोरा हो र म निम्न वर्गबाट बिलोङ गर्ने म व्यक्ति हो र म आफूलाई किसानको छोरा बनाउन मलाई गर्व लाग्छ र म पनि किसान हो। त्यस्तै थुप्रै साथीहरू हुनुहुन्छ जोसँग चाहिँ तपाईँको मतलब आफ्नो घर बाहेक केही पनि नभएको पनि साथीहरू हुनुहुन्छ र कति साथीहरू घर नभएको पनि साथीहरू हुनुहुन्छ। त्यसले गर्दा यो सम्पन्न वर्गैमा भन्ने पार्टी यदि कसैले भन्छ भने त्यो 1% पनि त्यहाँ सत्यता देखिएको छैन।
जो विवादित मन्त्री हुनुहुन्थ्यो, जो 2 हप्ता मात्रै भन्नुभयो दीपक शाह, उहाँलाई विवादमा तानिनु भयो। उहाँ सरकारले प्रधानमन्त्रीले तत्काल बर्खास्त गरेर अर्को मन्त्री नियुक्त गर्नुभयो। यसले चाहिँ एक हिसाबले भन्यो भने एक्सनमा उत्रेको सरकार त देखियो होइन। तर अर्को कुरा, जो कार्की आयोगको प्रतिवेदन थियो त्यसमा सरकार त हतारियो नि, हतारिएको हो कार्यान्वयन गर्न कि के हो त्यसमा चाहिँ?
होइन, अरू दलभन्दा र विगत दलभन्दा र हाम्रो दलमा फरक यही हो। हाम्रो दलले जनता सामुखे प्रतिबद्धता गरेको छ भने हाम्रो र त्यो भन्ने हुँदैन। हाम्रो आफ्नै सदस्य, पार्टीको सदस्य भए पनि जो भए पनि तपाईँको इमान्दारतापूर्वक नैतिक भएर अगाडि बढ्नुपर्छ। छुट कसैले पनि पाउँदैन, मलाई पनि पाउँदैन, कसैले पनि पाउँदैन। र अहिलेको बालेनजीको जुन नेतृत्वको जुन सरकार हो, रासपाको जुन यो प्रतिबद्धता गरेको जनताको जुन सरकार हो, त्यो जनताको सरकारले गलत गर्ने छुट कसैले पनि पाउँदैन। गल्ती गर्ने मौका हामीले जनताले दिँदैन। त्यसले गर्दा जोसुकै होस् विधिअनुसार, नीतिअनुसार र इमान्दारता अनुसार जनताको सोच अनुसार अगाडि बढ्नुपर्छ।
अब म अलिकति मधेसमा पस्न चाहन्छु। मधेसमा चाहिँ यो पटक अलि रास्वपाले ऐतिहासिक नै रेकर्ड कायम गर्यो भनौँ। त्यहाँ मधेसमा चाहिँ यो मत प्राप्त गर्न तपाईँहरू फिल्डमा खटिएको नै हो कि एक हिसाबले कति बेला हुई मत पनि भने त्यति बेला मत गणना हुँदै गर्दाखेरि के थियो खासमा यो चाहिँ?
होइन, यो मधेसमा जुन चाहिँ हाम्रो जुन आयो मत, त्यसमा मधेसको सङ्गठनमा, जिल्लाको सङ्गठनमा खट्नुभएका सम्पूर्ण हाम्रो साथीहरूको धेरै महत्त्वपूर्ण योगदान रहेको छ र यसमा हाम्रो केन्द्रीय नेतृत्वदेखि लिएर आदरणीय बालेनजीको पनि त्यसमा धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। र यो पटक के देखेको छ भने मधेसको प्रति जुन चाहिँ सोचाइ थियो त्यो जनताले त्यो सम्पूर्ण कुरालाई सिद्ध गरिदिएको छ कि मधेसको जनता हरेक परिवर्तनको साथमा अगाडि उभिएको छ भन्ने कुरा प्रमाणित मधेसको जनताले गरेको छ।
छातीमा हात राखेर भन्नुहोस्, माघ पहिलो हप्ता बालेन शाह र रवि लामिछानेले जनकपुर पुगेर सम्बोधन गर्नुभयो जुन दुवैजनाले, त्यो कार्यक्रमले मधेसका जनतामा एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गर्न वा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिलाई मत दिनलाई प्रभाव गर्यो कि गरेन? त्यो ठुलो अर्थ राखेको हो नि त्यो कार्यक्रमले, होइन?
जनकपुरमा जुन सभा भएको थियो त्यो सभाले धेरै नै पोजिटिभ भाइब्रेसन चाहिँ भएको नै हो।
त्यसले धेरै नै राम्रो मतलब सन्देश दिएको छ। तथापि त्योभन्दा पहिला पनि मधेसको जनता जहिले पनि परिवर्तनको पक्षमा अग्रपङ्क्तिमा भएको छ र यो पक्ष पनि मधेस जनता अग्रपङ्क्तिमा भएको निम्ति पहिलादेखि नै तयार भएर बस्नुभएको थियो। त्यसले प्लस गरेको हो। तर मधेसको जनता सुरुदेखि अहिलेसम्म जुन जुन अहिलेसम्म ऐतिहासिक आन्दोलन भएको छ, मधेसको जनता अग्रस्थानमा रहेको छ र यो पक्ष पनि परिवर्तन हुनुपर्छ, जनताको सरकार निर्माण हुनुपर्छ भनेर पहिलादेखि नै अग्रस्थानमा उभिनको निम्ति मधेसको जनता तयार भएर बसेको थियो।
आजसम्मका आन्दोलनमा मधेसका जनताले जुन योगदान गरेका छन्, जुन रगत बगाएका छन्, त्यसको लागि हामी सबैले ससम्मान त दिनुपर्छ नै। तर यो पटक कस्तो देखियो भन्दा डाक्टर साहब, जस्तो उम्मेदवारको नाम थाहा नहुने, तर चाहिँ मत केमा भन्दाखेरि घन्टीमा, जबकि उनीहरूलाई फेरि फेरि उम्मेदवार खासै थाहै नामै थाहै हुन्न थियो।
हजुर, हजुर, हजुर।
यो कसरी यो वातावरण कसरी सिर्जना भयो भन्नु त?
सम्पूर्ण आम नागरिकमा एउटै उद्देश्य के थियो भन्दाखेरि परिवर्तन हुनुपर्छ र विगतमा जुन कुशासन थियो, जुन आम जनताले परिवर्तनको आभास गर्न पाएको थिएन, त्यसलाई समाप्त गरेर कसरी जनताको सरकार, वास्तविक जनताको सरकार चाहिँ बनाउन सकिन्छ र जनतालाई सुशासन दिन सकिन्छ, कानुनी राजको आभास दिन सकिन्छ, त्यो उद्देश्यको साथ नै आम जनतामा परिवर्तन हुनुपर्छ भन्नको लागि नै यसपटक परिवर्तनको लागि सम्पूर्ण आम जनता एकजुट भएर त्यो अवस्था आएको हो।
अहिले तत्कालको अवस्थामा मधेसको मुख्य समस्यादेखि चाहिँ देखिएको समस्या चाहिँ के छ अहिले?
म मधेसको विषयमा म धेरै अध्ययन गरेको छु र म त्यहीँको ग्राउन्डमा बस्ने व्यक्ति हो।
त्यहाँ मुख्य समस्या के रहेछ डाक्टर साहब त्यहाँ चाहिँ?
त्यहाँ सबभन्दा पहिला ठुलो त कृषिको समस्या, कृषि त्यहाँ सम्पूर्ण हाम्रो मधेसका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइहरू किसानमा आश्रित हुनुहुन्छ। समयमा तपाईँको मल खाद नपाउनु, समयमा सिँचाइ नपाउनु, किसानहरूको बजार भाउ चाहिँ के अरे उपलब्ध नहुनु लगायत कृषिसँग सम्बन्धित आधुनिक कृषिकरण नहुन सक्नु, यो सबभन्दा ठुलो समस्या छ। त्यसपछि तपाईँको मधेस प्रदेशमा रहेका तपाईँको शिक्षाको समस्या, स्वास्थ्यको समस्या, रोजगारको समस्या, यो सम्पूर्ण समस्या हो। तर यो सम्पूर्ण समस्यामध्ये मुख्य चाहिँ समस्या चाहिँ हाम्रो आदरणीय किसान आमा बुवा दाजुभाइहरूले भोग्दै आएको जुन विगतको जुन समस्याहरू हो, समयमा न सिँचाइ हुन्छ, न समयमा मल पाएको हुन्छ, न समयमा किसानको लागि कुनै किसिमको सरकार तर्फबाट जुन लक्षित कुनै योजनाहरू मतलब पर्याप्तकरण हुन सकेको हुँदैन। त्यो महत्त्वपूर्ण समस्या देखिएको छ।
मधेसबाट काठमाडौँसम्म उखुको भुक्तानी नपाएर, दुधको भुक्तानी नपाएर मधेसबाट काठमाडौँसम्म माइतीघर मण्डलासम्म बिना चप्पल होइन, नाङ्गो पैताला हिँडेर विगतमा हामीले धेरै पीडितहरू, किसानहरू हामी देखेका हौँ।
हजुर, हजुर,
अब त तपाईँहरूको पार्टी बनेको छ, तपाईँहरूले टिप्पा उनीहरूको समस्यालाई सम्बोधन गर्नुपर्ने होला।
हजुर।
अब तर अब मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि अब पनि उनीहरू फेरि उसै गरी नाङ्गो पैताला हिँडेर माइतीघरमा आउनु पर्यो भने त्यसको जिम्मेवार को हुने?
त्यो अवस्था नै आउँदैन। जुनसुकै पनि क्षेत्रको किसानको हजुरले जुन समस्या भन्नुभयो, उखु किसानको समस्याहरू कुनै पनि क्षेत्रको व्यक्तिहरू वा आम नागरिकहरू किसानजीहरूलाई त्यो नाङ्गो पैर कहीँ आउनुपर्ने धाउनुपर्ने अवस्था चाहिँ यो सरकारमा चाहिँ आउँदैन।
तपाईँहरू त्यो विश्वास दिलाउन सक्नुहुन्छ?
100% हामी विश्वस्त छौँ र अहिलेको वर्तमान सरकारले त्यसमा योजनाबद्ध भएर अगाडि चाहिँ बढिरहेको छ र किनभने यो जनताको सरकार हो र जनताको सरकारमा जनताले अवश्य न्याय पाउँछ।
जस्तो त्यहाँ बिउ मलका समस्याहरू छन् होइन, त्यो बिउ मलको समस्या चाहिँ बजेट अभावको कारण रहेछ कि हाम्रो सिस्टम प्रक्रियाको चाहिँ त्यहाँ बदमासीको कारण रहेछ त्यो चाहिँ?
यो कार्य योजना प्रभावकारी ढङ्गले गर्न नसकेको कारण हो र हामीले बाचापत्रमा त्यो कृषिसँग सम्बन्धित सिँचाइको समस्या, मल खादको समस्या, बिउ बिजनको समस्या, बजार भाउको समस्या, समयमा भुक्तानी पर्ने समस्या हामी जुन उजागर गरेका छौँ त्यो अनुसार वर्तमान सरकार अगाडि बढिसकेको छ र जुन कार्ययोजना हो त्यो मात्र सिस्टम हिसाबले समयमा गरिदियो भने त्यो सबै सम्पूर्ण समाधान हुन्छ र यो वर्तमान जुन बालेनजीको जनताको जुन सरकार हो यो अवश्य चाहिँ पुरा गर्छ।
अब प्रधानमन्त्रीज्यू पनि उहाँको पृष्ठभूमि पनि मधेस नै हो एक हिसाबले भन्यो भने, सायद सम्भवतः यो नेपालको इतिहासमा पहिलोपटक कुनै मधेसी समुदायको कोही पात्र प्रधानमन्त्री बनेको छ भने उहाँ बालेनजी हुनुहुन्छ।
हजुर, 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 हजुर।
यो हिसाबले मधेसी जनताको अपेक्षा अलिक बढी अपेक्षा गरेको के छ? अलिकति हाम्रो समुदायको प्रधानमन्त्री छ, यो हाम्रो समुदायको प्रधानमन्त्री भएको बेला यो हुनैपर्छ भन्ने मुख्य के के छन्?
होइन, सबभन्दा पहिला त मधेसको भूमिबाट मधेसको पुत्र प्रथम पटक प्रधानमन्त्री बनेकोमा सम्पूर्ण मधेसी आम नागरिक समुदायमा अपार खुसी हर्ष रहेको छ।
तर मधेसको जनताले के चाहेको छ भने जब जब मधेसको व्यक्ति नेतृत्व तहमा पुगेको छ, राजा जनकदेखि गौतम बुद्धसम्म विश्वमा इतिहास कायम गरेको छ। र मधेसको जनताको एउटै सोच के रहेको छ भने मधेसको छोरा प्रधानमन्त्री बनिसकेपछि सम्पूर्ण नेपालीको लागि, मधेस एउटा यो भेग त्यो भेग होइन, सम्पूर्ण नेपालीको लागि उदाहरणीय काम गरोस् भन्ने सोच चाहिँ मधेस जनताको रहेको छ र त्यो आशा छ।
म अलिकति अब यो पार्टीको, तपाईँहरूको यो पार्टीमा आउँछु म। तपाईँ त यो पार्टीको जब स्थापना भयो, जब जन्मियो त्यस सँगसँगै लगभग तपाईँ त सुरुदेखि, सुरुवाती चरणदेखि नै हुनुहुन्छ होइन? तर जस्तो पछिल्लो समय बालेन शाहहरूको प्रवेशले चाहिँ पार्टीलाई अलिकति हाइप बढाएको हो।
उहाँहरूको प्रवेशसँग धेरै राम्रो माहौल भएको छ र जनतामा पनि सम्पूर्णमा पनि पहिलादेखि त आशा छँदै थियो रासपाप्रति, तर उहाँहरू आइसकेपछि अझ चाहिँ हाई चाहिँ अवश्य चाहिँ भएको छ।
गएको निर्वाचनमा चाहिँ झन्डै 2/3 मत सिट प्राप्त गर्नमा बालेन शाह जो तत्कालीन मेयर हुनुहुन्थ्यो काठमाडौँको, उहाँहरूको प्रवेशले कतिको ठुलो भूमिका खेल्यो?
धेरै राम्रो भूमिका छ, सम्पूर्णको भूमिका छ, तर उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण भूमिका हो।
पुस दोस्रो हप्ता जस्तो लाग्छ मलाई, जो सात बुँदे सम्झौता भयो पार्टी सभापति रवि लामिछानेज्यू र तत्कालीन काठमाडौँका मेयर बालेनजीबीच, त्यो सात बुँदे सम्झौता अनुसार रविजीले त प्रधानमन्त्री दिनुभयो। अब तपाईँहरूको पार्टी सभापतिमा जुन आरोप छ, विभिन्न सहकारीका विवादहरू जो विभिन्न आरोप छ, ती आरोपहरू क्लिन चिट दिन्छ कि अब आफ्नै सरकार भयो क्लिन चिट दिने हो कि सजिलो, त्यो त स्वार्थको द्वन्द्व बाँझिने भयो कि भन्ने पनि छ चर्चा। यो के हुन्छ, यो यसमा सचेतन हुनुहुन्छ तपाईँहरू?
त्यस्तो केही पनि होइन। यो देशमा सबभन्दा त्याग देखाउने कोही नेता हो भने त्यो चाहिँ रवि लामिछाने हो र उहाँ जस्तो राजनेता धेरै हुनुपर्छ र उहाँ कहिले पनि मेरो पक्षमा वा मेरो पार्टीको पक्षमा यो सरकारको मलाई के सहयोग लिऊ भन्ने उहाँ कहिले सोचमा बस्नु भएको छैन। र उहाँमाथि लगाएको जुन निराधार जुन आरोपहरू हो, विगत सरकारले जुन लगाएको छ, त्यो स्वतः आफै समाप्त भएर जान्छ र उहाँलाई त्यो सही हो भनेको आम जनतालाई थाहा छ र उहाँले जुन निराधार जुन आरोप लगाएको हो त्यो कुनै सरकारको सहयोगको आवश्यकता पर्दैन, किनभने त्यो तपाईँको कपोकल्पित र षड्यन्त्र गरेर जुन उहाँमाथि जुन लगाइएको जुन आरोपहरू हो आम जनतालाई थाहा छ। त्यसले गर्दा उहाँ जस्तो त्यागी नेताले मलाई यो सरकारको सहयोग चाहिन्छ भने हामी कहीँ पनि हेरेका छैनौँ।
भनेपछि तपाईँहरूको पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ क्लिन चिट पाउने सम्भावना छ भन्नु खोज्नु भएको?
आम जनताबाट उहाँले क्लिन चिट पाइसक्नु भएको छ। आम जनताले त क्लिन चिट दिइसक्यो।
अब चाहिँ अदालत
आम जनता सबभन्दा ठुलो दरबार भनेको जनताको दरबार हो। जनताको दरबारभन्दा ठुलो दरबार कुनै पनि हुँदैन र जनताले त क्लिन चिट उहाँले दिइसकेको छ।
अहिले महान्यायाधिवक्तामा फेरि उहाँकै वकिल जो विगतमा बहस गर्दै आउनुभएको थियो उहाँ नियुक्त हुनुभएको रहेछ। अब यो हिसाबले त सबै अलिकति स्वार्थको द्वन्द्व बाजिने भन्ने छ नि त अहिले आरोप चाहिँ चर्चा।
कदापि होइन, कदापि रासपा फला यसको व्यक्ति त्यसको व्यक्ति भन्ने होइन, योग्य व्यक्तिलाई जहिले पनि अगाडि बढाउने गर्छ। त्यसले गर्दा रासपा जहिले पनि योग्य व्यक्तिकै पक्षमा भएको छ। यसको व्यक्ति त्यसको व्यक्ति रासपामा चल्दैन। त्यो विगतको दिनमा चाहिँ चलेको थियो। योग्य व्यक्ति सक्षम व्यक्तिको सपोर्टमा र खडा हुने जहिले पनि रासपा रहन्छ।
अब म अलिकति पार्टीको तपाईँहरूको मुख्य एजेन्डा सुशासन र पारदर्शिता, यसमा अलिकति संक्षिप्त चर्चा गरौँ। अब प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले सम्पत्ति सार्वजनिक गर्नुभयो, उहाँहरूको त्यो एक हिसाबले भन्ने हो भने सरकारले बाचा पनि गरेको थियो यति दिनभित्र सम्पत्ति सार्वजनिक गर्ने भन्ने, त्यो अनुसार बाचा पुरा गर्नुभयो। तर उहाँहरूले गृहमन्त्रीज्यू सुदन गुरुङ र प्रधानमन्त्रीज्यू बालेनज्यूले जुन देखाउनु भएको छ यति बिघा भनेर, त्यो चाहिँ अलिकति भूमि ऐन विपरीत देखियो भन्ने छ। भूमि ऐनले एउटा हदबन्दी तोकेको हुन्छ, त्यो हदबन्दीभन्दा बढी त्यहाँ उहाँहरूको त्यो जग्गा देखियो। अब त्यो जग्गा जमिन त जफत गर्नुपर्ने होला यदि सुशासन नै चाहने हो भने, पारदर्शी रूपमा अगाडि बढ्ने भने त आफैबाट सुरु गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
म सर्वप्रथम त हजुरको जुन प्रश्नलाई म चाहिँ खारिज गर्न चाहन्छु, किन भन्दाखेरि यसको उत्तर त तपाईँको सरकारको प्रवक्ताजीहरू हुनुहुन्छ होला, पार्टीको प्रवक्ताजी हुनुहुन्छ होला, त हुन्छ होला। तथापि म हजुरलाई फेरि निवेदन गर्न चाहन्छु, रासपाको सरकार वा रासपा सुशासनको जगमा, भ्रष्टाचारलाई समाप्त गर्नुपर्छ भन्ने जगमा, जनतालाई परिवर्तनको आभास दिने जगमा खडा भएको पार्टी हो र त्यही जगमा जसको पनि जुनसुकै अवस्थामा पनि अगाडि बढ्छ, म यति निवेदन गर्न चाहन्छु।
अब जस्तो विभिन्न संवैधानिक आयोगका पदाधिकारीहरू पनि रिक्त छ, विभिन्न राजदूतहरू पनि रिक्त छ, त्यहाँ अब विभिन्न मान्छेहरूको दौडधुप त होला, बिचौलियाहरूको दौडधुप त होला, त्यसबारे सरकार सचेत पनि होला। तर तपाईँहरूले बाचापत्र तयार गर्दै गर्दा त्यस्ता विभिन्न आयोगहरूमा, विभिन्न नियुक्तिहरूमा, राजनीतिक नियुक्तिहरूमा चाहिँ कसरी प्रक्रिया पुरा गर्ने, कस्ता मान्छेले राख्ने भनेर कस्तो योजना बनाउनु भएको थियो तपाईँहरू सुरुमा?
त्यो विषयमा अहिले स्पष्ट रूपमा कुरा अहिले भर आइसकेको छैन सरकारको तर्फबाट, पार्टीको तर्फबाट। तर कुरा के छ भन्दाखेरि रास्वपामा त्यो विगतको दलहरूमा देखिएको जुन चाहिँ क्रियाकलाप हो, हजुरले जुन शब्द प्रयोग गर्नुभयो, म त्यो शब्द प्रयोग गर्न चाहन्न, त्यो चाहिँ रास्वपामा चल्दैन। रास्वपा योग्य व्यक्ति, त्यो पदको लायक योग्य व्यक्ति, इमान्दार व्यक्ति र प्रक्रियागत रूपमा आउने व्यक्तिको पक्षमा उभिछ। अन्य दल जस्तो विगतमा भएको जुन क्रियाकलाप हो त्यसको क पनि उच्चारण रास्वपामा हुँदैन।
यो अब एक हिसाबले भन्ने भने बाचापत्रकै सेरोफेरोमा भयो हुनाले कुरा अलिकति त्यही विषयमा मात्रै कुराकानी भयो हाम्रो। बाचापत्रमा तयार गर्दै गर्दा तपाईँलाई सबैभन्दा सृजना भएको अवरोध, बाधा, अप्ठ्यारो समस्या चाहिँ के थियो?
मलाई कहीँ पनि अवरोध भएन। म मधेस प्रदेशको धेरै गाउँ गाउँमा गएको छु, टोल टोलमा गएको छु, चौतारामा बसेको छु, चिया पसलमा बसेर म जनताको कुरा बुझेको छु। तर जहाँ जाँदाखेरि पनि मलाई सहयोग भएको छ, कहीँ पनि मलाई अवरोध चाहिँ भएको छैन। र त्यो बेला जनताजीले जुन आशा गर्नुभएको थियो, आज त्यही बाचापत्र अनुसार वर्तमान सरकार जुन अगाडि बढिरहेको छ, त्यो मलाई पनि प्रसन्नता भएको छ त्यहाँ बाचापत्र तयारी समितिको सदस्यको नाताले। र जुन जुन आम नागरिकले मलाई जुन सल्लाह सहयोग गर्नुभयो उहाँमा पनि खुसी भएको छु, मलाई कहीँ अवरोध भएको छैन।
एउटा अन्तिममा सोध्न मन लागेको मलाई कुरा चाहिँ, जस्तो तपाईँ स्वयं पनि एक हिसाबले भने निजी विद्यालयको सञ्चालक पनि हुनुहुन्छ होइन, जस्तो मलाई यो सरकारले चाहिँ यो भर्खरै हालै शिक्षा मन्त्री, सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा मन्त्री सुस्मित पोखरेलको त्यो सायद मन्त्री स्तरीय निर्णय, पहिलो निर्णय नै भन्नुपर्छ, त्यसलाई कतिपयले बोल्ड निर्णय पनि भने, यो ब्रिज कोर्स बन्द गर्ने भन्ने उहाँले जुन निर्णय गर्नुभयो, यो कतिको तपाईँलाई राम्रो लाग्यो, कतिको के लाग्यो यसमा तपाईँलाई?
म सञ्चालक भन्दा पनि म एउटा आम नागरिक हो, म पनि अभिभावक हो, म पनि यो देशको नागरिक हो र देशको नागरिकको हिसाबले र एउटा अभिभावकको हिसाबले वर्तमान सरकारले आम अभिभावकको पक्षमा र नागरिकको पक्षमा शिक्षा मन्त्रीजीले चाल्नुभएको जुन कदम हो एकदम सराहनीय छ र राम्रो छ, म त्यसको स्वागत गर्छु।
हुन्छ, अन्तिममा केही तपाईँको हाम्रो आदरणीय दर्शक, पाठक, नागरिकमा केही तपाईँको अपिल, केही तपाईँको सन्देश?
आम नागरिकले जुन रास्वपाप्रति एउटा जुन विश्वास दर्शाएर जुन आफ्नो अमूल्य मत दिनुभयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो विश्वास जुन उहाँले गर्नुभयो, अब त्यो नागरिकलाई म खबरदारी गर्न पनि आग्रह गर्न चाहन्छु। हामी कतै बिरायो भने, हामी तपाईँहरूले दिएको विश्वासबाट कहीँ डगमगायो भने हरेक समय हामीलाई खबरदारी गर्नुहोस् भन्ने म निवेदन गर्न चाहन्छु।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।